हामीलाई आज कहीँ पनि पेट्रोल नपाएर हामीलाई कसैले पनि पेट्रोल दिएनन् र हामी अहिलेसम्म जीवित छौँ। तर अब हामी विष खाएर मर्छौँ कि पासो लाएर मर्छौँ, मर्न चाहिँ अवश्य मर्छौँ। हामी एकदम उठ्दैनौँ सर, होइन सर, हामी एकदम होइन होइन, हामी उठ्दैनौँ सर।
ऊ त्यहाँ जाउँ न, भिज्यो के सर यार, तपाईँ भने मान्नुहोस् न, भोलि नानी बिरामी हुन्छ, गाह्रो हुन्छ।
मेरो नानी त आज पनि बिरामी नै
अहिले पछि बस्नु होला के।
होइन, आज यो मेरो नानी निमोनिया भएर मैले हस्पिटल लगेर एउटा सिटामोलसम्म खुवाउन सकेको छैन।
दाइ नमस्कार। हजुर,
नमस्कार।
तपाईँ माइतीघरमा बसेको थुप्रै भइसक्यो, आज त बच्चा बोकेर सडकमै बस्नु भएको छ। तपाईँको के भयो, कहाँ पुग्यो मुद्दा, के हुँदैछ भन्नुहोस् त।
हाम्रो मुद्दा खोइ कहाँ पुग्यो भन्नु र हाम्रो मुद्दा कसले हेरिदिने र हाम्रो मुद्दा अगाडि बढ्ने? म बोल्न नसक्ने, कहीँ गएर लड्न नसक्ने मान्छे आज हामीलाई गुन्डा लगाएर हामीलाई मार्न खोज्दाखेरि पनि हामी सरकारी निकायमा गएर, प्रहरीमा गएर जाहेरी दिन खोज्दाखेरि प्रहरीले शुद्ध हामीहरूको जाहेरी नलिने, सिडिओमा जा भन्ने, कहिले कहाँ जा भन्ने, कहिले कहाँ जा भन्ने गरिसकेपछि हामीले कहाँ जाने? ए यहाँ हेर्नु, म जाहेरी पत्र लेखाएर कहिले वकिलकामा जा भने, कहिले कहाँ जा भने, कहिले कहाँ जा भने। अब हामीलाई गुन्डा लगाएर मार्नलाई आक्रमण गरे। हामीलाई देख्ने सुन्ने एकजना ट्राफिक म्याम हुनुहुन्थ्यो, त्यो म्यामले हामीलाई जोगाइदिनु भयो, बचाइदिनु भयो। मैले आएर हामीलाई मार्नलाई जुन गुन्डाहरू आएको थिए ती गुन्डाहरू लाउने मान्छे शुद्ध नाम टिपाएर यहाँ जाहेरी लेखाउन लाउँदाखेरि पनि
अनि तपाईँलाई कसले गुन्डा लगायो भने फेरि?
हामीलाई अस्ति शनिबार लगभग 11:45 बजी सीतापाइलामा मेरो सासू र झड्केलो साली दुईजना भएर हामीलाई गुन्डा लगाए। पाँचजना, तिनजना, तिनवटा मोटरसाइकलमा आए पाँचजना मान्छे र हामीलाई कुटपिट गर्न थालेपछि हामीलाई त्यहाँका स्थानीय र ट्राफिक म्यामले बचाइदिनु भयो। अब त्यति बचाउँदाखेरि हामीलाई किटानी जाहेरी दे भने, किटानी जाहेरी दिनलाई शनिबार रहेछ अरे, दिन मिलेन अरे, आइतबार पनि बिदा अरे। सोमबार गएर हामीले जाहेरी दिन खोज्दाखेरि हामीहरूको जाहेरी शुद्ध काहीँ लिनु भएन।
भनेपछि अब यो तपाईँको नयाँ घटना जाहेरी नलिएको भयो, पुरानो चाहिँ तपाईँको अहिले श्रीमतीसँग के छ अवस्था, के भयो भनिदिनुहोस् न अलिकति।
अब उसले चाहिँ 50 लाख रुपियाँ पैसा मागेको थियो, जुन 50 लाख रुपियाँ पैसा दिनलाई मसँग पैसा पनि भएन। कारखाना नामसारी मागेको थिएँ, कारखाना नामसारी पनि दिएन। मलाई दुई दुई पटक प्लेन टिकट गर्न लगायो। यो बच्चाहरूलाई अलिअलि उठेको पैसाले मैले त्यो प्लेन टिकट नै गरिदिएको थिएँ, कारखाना दिइहाल्छ कि भनेर, त्यो पनि आएन। भएको पैसा पनि सबै सिद्ध्याइदियो,
ए तपाईँलाई टिकट काटिदिनुहोस् म आउँछु भन्दा आउनु भएन उहाँ,
आएन।
अनि के भयो त? अहिले पछिल्लो समय त तपाईँहरूको कुरा लगभग मिल्यो भनेर समाचार सुनेको थियौँ हामीले।
मेरो कुरा खोइ कसरी मिल्यो कसरी मिलेन मलाई थाहा छैन, मसँग सम्पर्कमा छैन। अहिले पछिल्लो क्रममा उसले कम्पनी ब्ल्याकलिस्टेड गरिदियो, कम्पनी नामसारी दिन पर्छ भनेर कम्पनी ब्ल्याकलिस्टेड गरिदियो।
ए भनेपछि अहिले कम्पनी नै ब्ल्याक लिस्ट भइसक्यो,
कम्पनी ब्ल्याकलिस्टेड गरिदियो।
अब त नामसारी पनि हुँदैन, यता केही सार्न पनि मिल्दैन होइन?
अब कम्पनी नामसारी पनि हुँदैन। अनि के भन्छ, यता साहुहरूले अब मलाई झन् पेल्न थाले। अब मेरो मर्नुदेखि विकल्पहरू केही पनि छैन। सायद आज पेट्रोल पाउँथेँ भने म आज पेट्रोल खन्याएर जहाँ पाउँथेँ त्यहीँनिर हामी तिनैजना मर्थ्यौँ बाउछोरी। हामीलाई आज कहीँ पनि पेट्रोल नपाएर हामीलाई कसैले पनि पेट्रोल दिएनन् र हामी अहिलेसम्म जीवित छौँ। तर अब हामी विष खाएर मर्छौँ कि पासो लाएर मर्छौँ, मर्न चाहिँ अवश्य मर्छौँ। किन भन्नुहुन्छ भने हामीलाई सरकारले पनि हेरेन यो बेलामा।
तपाईँ मर्ने कुरा चाहिँ नगर्नुहोस् होइन, जिएर संसार जिउनुपर्छ, लड्नुपर्छ।
होइन सर, बाँच्ने आधार हुन पर्यो नि त, एउटा आधार हुन पर्यो। मैले मागेको के थियो, सबभन्दा सानो माग भनेको मेरो होला सायद संसारमा, र सबभन्दा बढी पीडित पनि म होला, र माग पनि धेरै सानो, मात्रै मैले मेरो कारखाना सञ्चालन गर्न पाऊँ। यति मेरो आफ्नो कारखाना म आफैले सञ्चालन गर्न नपाउने हो भने मेरो कारखानाका करोडौँका सामानहरू चाहिँ आज कबाडीमा 1-1.5 लाख रुपियाँमा कसैले बेचिदिँदैछ भने मैले बाँचेर के गर्ने?
तपाईँको श्रीमतीले यो कुरा बुझ्नुपर्ने हो नि त, किन उहाँले चाहिँ बुझ्न नखोजिरह भने हामी छक्क चाहिँ त्यहाँ छौँ क्या।
ऊ त अर्कोसँग रमाएर बसेको छ।
ए भनेपछि अर्कैसँग गइसक्नुभयो उहाँ, त्यसो भए।
मेरो हिसाबमा ऊ अर्कोसँग गएर बसेको छ। र यो खेल खेलेको भनेको त्यही उसको आमा सीता खड्का र सुजाता खड्का र सबिना खड्का। म आज मर्दैछु, उनीहरूको फोटो पनि म सार्वजनिक गर्न चाहन्छु। म कति बेला मर्छु सरकारले पनि होइन, सरकारले पनि होइन सर, एकदम सरकारले पनि यो विषयमा चाहिँ भोलि म मरिसकेपछि, आज म जिउँदो हुन्जेलसम्म मैले हरेक निकायसँग माग गर्दाखेरि सरकारले मेरो कुरा सुनिदिएन होइन, उल्टै मलाई दोषी बनाइदिएको हो कि के हो म जान्दिनँ।
तपाईँ त्यस्तो कुरा नगर्नु, तपाईँ मर्ने कुरै नगर्नुहोस् क्या, मर्न हुँदैन यो।
तर म मरेपछि भोलि पक्कै पनि मेरो लाससँग खेलबाड गर्छ होला सरकारले होइन। त्यो लाससँग खेलबाड गर्दाखेरि यिनीहरूलाई चाहिँ पक्कै सजाय दिन्छ होला सरकारले भन्ने आश राखेको छु। यिनीहरूले त मलाई मार्नको लागि गुन्डासम्म परिचालन गरिसकेका छन् भने मैले अब के का लागि र कसरी आफू सुरक्षित बस्ने? यो मेरो सासू भन्ने मान्छे यही र सुजता खड्का मेरो झड्केलो साली यही, सबभन्दा ठुलो गेम खेल्ने यिनीहरू दुईजना र अर्को एकजना छ यहाँनिर, यो यतापट्टिको छेउको र यतापट्टिको यो मोटी, यो बिचको को म चिन्दिनँ। हामीहरूलाई गेम एकदम गेम गरेर हामीलाई मार्न गुन्डासम्म परिचालन गरे होइन। गुन्डासम्म परिचालन गर्दाखेरि पनि हामीले गएर कुनै निकायमा गएर पनि हामीहरूले भन्दाखेरि चाहिँ हामीहरूको कुनै निकायले कुरा नसुनिदिँदाखेरि हामी आफ्नो ज्यानको असुरक्षित मान्छे थियौँ। असुरक्षित मान्छे हुँदा हुँदै पनि हामीले यत्रो बाँच्ने आश गरेका थियौँ। हामी बाहिरको गुन्डासँग लागेर गुन्डाको कुटाइ खाएर किन मर्नु, बरु ठिक छ मर्नै परेको छ, हामीलाई मार्नै छ भने सरकारले पनि यो बेलामा हामीलाई हेर्दैन भने हामी आज पेट्रोल पाउँथ्यौँ भने पेट्रोल खन्याएर हामी तिनजना बाउछोरी मर्दै थियौँ होइन। अब पेट्रोल त पाएनौँ, हामी विष खाएर मर्छौँ कि झुन्डेर मर्छौँ, मर्न चाहिँ अवश्य हामीले मर्नै पर्ने बाध्य हामीलाई नेपाल सरकारले पनि बनायो।
तपाईँले सरकार यो नेपाल प्रहरीकोमा उजुरी दिनु भएन, सिडिओ कार्यालय जानु भएन भने
सर म सबैतिर गएँ त, मैले देखाइरहेको छु त, बकाइदा कागजपत्र देखाइरहेको छु त। ल हेर्छु हजुरले, यत्रो कागजपत्र बनाएर जाँदाखेरि
यो तपाईँलाई धम्की दिने विरुद्धको जाहेरी हो, अनि यो जाहेरी प्रहरीले लिन मानेन।
हजुर मान्नु भएन। हामीलाई त कुटपिटसम्म भएको छ त, गुन्डा 5जना गुन्डा आएर सीतापाइलामा हामीलाई कुटपिट, यस्तो कुटपिट भयो त्यहाँनिरका स्थानीय लिएर त्यहाँको ट्राफिक म्याम हुनुहुन्थेन भने हामीलाई त्यही दिन मारेका थिए।
प्रहरीले के भन्यो ठ्याक्कै भन्नुहोस् त। तपाईँ त यस्तै पीडा व्यक्त गरिरहनु भएको छ, यहाँ पछाडि कसैले चाहिँ यहाँ तपाईँको मुद्दा हल हुन लागिसके पनि भन्छन्, तपाईँ झन् पीडित हुनु भयो भनेर आउनुभयो।
मेरो मुद्दा होइन, मेरो मुद्दा कसरी हल हुने? मैले त मेरो श्रीमतीलाई पक्राउ पुर्जी शुद्ध जारी गर्न लगाएँ। पक्राउ पुर्जी जारी गराउँदाखेरि मेरो श्रीमतीलाई नि मेरो सासू र यही सालीहरू भएर अपहरण गरिदिए, उनीहरूले अपहरण गरिदिए।
यो पछिल्लो समयको घटना हो।
हजुर हजुर, पछिल्लो क्रमको घटना। उनीहरूले अपहरण, मेरो 26 लाख रुपियाँ पैसा तिर्न पर्छ भनेर मेरो श्रीमतीलाई नि अपहरण गरिदिए। अपहरण गरेर उनीहरूले कहाँ लगेर मारे कि कहाँ लगेर फालेका छन् मलाई थाहा छैन।
अहिले भनेपछि सम्पर्कमा आउनु भएको थियो, अहिले चाहिँ छैन फेरि।
अहिले चाहिँ जब मेरो श्रीमतीलाई पक्राउ पुर्जी जारी भयो त्यस पछाडि हामीलाई मार्न त यहाँ गुन्डा लगाए, हामीलाई गुन्डा लाएर मार्नलाई हामी टाढा भएको थियौँ, गुन्डाहरूले हामीलाई मार्न सकेनन्। तर मेरो श्रीमतीलाई चाहिँ मेरो सासू भनौती र त्यो सुजता र सबिना भन्नेले कहाँ मारेर फालिसके।
तपाईँ त्यत्तिकै नबोल्नुहोस् है, यस्तो कुरा चाहिँ ज्यानको कुरा हो।
होइन एकदम 100% सर, नभए अहिले सम्पर्कविहीन कसरी भयो मान्छे? एकाएक पक्राउ पुर्जी जारी भइसकेपछि सम्पर्कविहीन कसरी भयो? हजुरले भनिदिनुहोस् त। पक्राउ पुर्जी जारी भइसकेपछि सम्पर्कविहीन कसरी भयो? प्रहरी परिसरहरूले पनि खोजिराखेको होला, अहिलेसम्म कसरी भेटेन?
तपाईँ सिंहदरबार पनि जानुभएको थियो, मन्त्रीहरू, सांसदहरू, माननीयहरूसँग पनि भेट्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो?
उहाँहरूले पनि हामीलाई केही भन्नु भएन। हामीलाई हामीहरूको निम्ति उहाँहरूसँग हामीहरूको निम्ति समय छैन, हामीलाई समय दिनु भएन, हामीहरूलाई केही गर्नु भएन।
पानी पऱ्यो है। अब के गर्नुहुन्छ त?
होइन पानी
अब तपाईँ माइतीघरको यहाँ बिच सडकमा आएर बस्नुभयो क्या, अब के गर्नुहुन्छ भन्नुहोस् न।
होइन, अब हामीले गर्न सक्ने केही छैन।
अब
पानी परोस् घाम लागोस्, हामी अब यहीँ बस्छौँ, मर्न परे यहीँ मर्छौँ। आजै पेट्रोल पाउँथ्यौँ भने आजै पेट्रोल खनाएर हामी मर्थ्यौँ होइन। हाम्रो अलिकति पनि सरकारले पनि हामीहरूको विषयमा चासो लिइदिन्थ्यो भने, हामीहरूको कारखाना खोलिदिन्थ्यो भने, हामीलाई एउटा आधार दिन्थ्यो भने भन्ने एउटा आश थियो। सरकारले हामीलाई त्यो पनि गरिदिएन। अब हामीहरूको सबैतिरबाट आश मरिसकेपछि हामी लास्ट अब बाटोकै बिचमा बस्ने, जे हुन्छ यहीँ देखा जान्छ भन्ने एउटा सोच बोकेर बसेका छौँ आज चाहिँ।
तपाईँ अहिले एकछिन चाहिँ पालमा कतै बस्नु न, यहाँ भिज्यो
होइन सर, हामी अब पालमा बस्दैनौँ।
सर, नानी भिजिन् क्या, तपाईँ यस्तो नगर्नु।
नानी, मेरो नानी एकदम बिरामी छ, हस्पिटल लानलाई मसँग खर्च छैन एकदमै।
अब यसरी भिज्यो भने त यो नानी यस्तो।
होइन, हामी अब यसै मर्ने उसै मर्ने सर, किन अब जोगिएर बस्ने? हामीलाई त यसै मार्नु छ, हामीलाई त मार्नलाई हरेक प्रक्रियाको अपनाइसके। अब यो प्रक्रिया अपनाउँदाखेरि पनि हामीले बाँच्ने आधार खोज्दा खोज्दै हामीलाई सरकारले शुद्ध हेर्दैन भने हामी अब ओतिएर बाँच्न खोजेर के गर्ने?
अहिले ओतमा चाहिँ बस्नुहोस् न, पानी पर्यो
होइन, हामी ओतामा बस्दैनौँ सर। अब हाम्रो बास यहीँनिर हो, हामी यसै बाटामा बसेर आएछौँ धेरै दिन भयो। अब हामीले ओतिएर बाँच्न खोजेर हामीहरूको नभइसकेपछि अब जसरी मरिन्छ मरिन्छ भन्ने नै गरेर आएछौँ
होइन, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँको सरकारले न्याय देला, तर अहिले चाहिँ यसरी बच्चासँग बिचमा चाहिँ नबस्नुहोस् न भनेको क्या।
सर। सरकारले हामीलाई हेर्थ्यो भने यत्र दिनसम्म सरकार कहाँ मरेको थियो? कहाँ मरेको थियो सरकार?
यत्रो पानी पर्यो, बच्चाहरूलाई भिजाउँछ।
होइन, सरकार कहाँ मरेको थियो यत्रो दिनसम्म?
तपाईँ उठ्नुहोस् अहिले चाहिँ, तपाईँ अहिले उठ्नुहोस् न, पछि कुरा गरौँ न।
हामीलाई किन हेरेन त सरकारले? होइन सर, हामी उठ्दैनौँ एकदम, हामी अब यहीँ बस्छौँ।
ऊ त्यहाँनिर जानु,
होइन, हामी यहीँ बस्छौँ सर। अब हामीलाई सरकारले यसै हेरेन उसै हेरेन, हामी यत्तिकै मर्ने मान्छे। ठिक छ, सरकारले हाम्रो लासमाथि भोलि आएर जसरी खेलबाड गर्छ गरोस्।
तपाईँ जिद्दी नगर्नुहोस् क्या सर, बच्चा छन्, बच्चासँग यसरी नबस्नुहोस् न।
होइन सर, एकदम जिद्दी होइन सर, मेरो पनि धैर्यताले नागिसकेको हो क्या सर। मेरो आफ्नो धैर्यता रहन्जेलसम्म त मैले धैर्यता कायमै गरेका थिएँ होइन। अब धैर्यताले कायम नगरिसकेपछि होइन सर, हामीले न्याय पाउँथ्यौँ भने हामीलाई 5-5 जना गुन्डा लागेर एट्याक गर्दाखेरि हाम्रो एउटा निवेदन शुद्ध किन लिइदिएन?
सरकारको प्रक्रिया हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ क्या सर, यसो नभन्नु। ओ काका जाने गइहाल्नु,
हाम्रो एउटा सरकारले एउटा सानो कुरा शुद्ध त लिइदिएन भने हामीले के आश गर्ने अब सरकारसँग? हाम्रो एउटा निवेदन शुद्ध नलिदिइसकेपछि
ठिक छ। होइन, यो निवेदन लिएला, केही प्रक्रिया नमिलेर होला, केही होला, तपाईँ अहिले चाहिँ चिसोमा नबस्नुहोस् न, अहिले चाहिँ उठ्नु।
होइन सर। अब हाम्रो यही नै हो सर, जे हुन्छ यहीँ देखा जान्छ अब।
उठ्नै मान्नुहुन्न यार, भिजिरह बच्चाहरूसँग। तपाईँ उठ्नुहोस् दाइ, अहिले नानीहरू हेर्नुहोस् न, भिज्नुभयो, पानी परिरहेछ,
होइन, हामी उठ्दैनौँ सर, हामी उठ्दैनौँ। अब जे हुन्छ हाम्रो यहीँ हुन्छ, अब हाम्रो जे हुन्छ यहीँ हुन्छ सर।
त्यही त हेर्नुहोस् न, तपाईँहरू भिज्नुहुन्छ।
अब हामी आखिर यसै मरेको, हामी मरेको त सरकारलाई पनि हेर्न रहर रहेछ त सर।
होइन सर, नानी भिजिन् क्या सर, तपाईँ भने मान्नु सर।
होइन सर, होइन सर, हाम्रो नानीको यो सरकारलाई अलिकति पनि चासो हुन्थ्यो भने यतिका महिनासम्म सरकार कहाँ गएको थियो? हामीले त के नै मागेको थियौँ सरकारसँग? हामीले मागेको त्यत्रो धेरै ठुलो कुरा केही मागेको थिएनौँ। हामीले हाम्रै कारखाना हामीले सञ्चालन गर्न पाऊँ भनेर मागेको थियौँ होइन। आज यो मेरो नानी निमोनिया भएर मैले हस्पिटल लगेर एउटा सिटामोलसम्म खुवाउन सकेको छैन। यो अवस्थामा पनि म कति पीडित छु भन्ने कुरो सरकारले बुझिदिन खोजेन। अब हामी यसै मर्नु छ उसै मर्नु छ सर, हामी यसै यहीँ मर्छौँ।
तपाईँ अब के भन्ने, यसो नगर्नुहोस् न प्लिज, तपाईँ उठ्नु न।
होइन सर, अब सर म आफैले हरेस खाइसकेपछि हजुरहरूलाई त के नै छ र?
होइन, हामीलाई नै अप्ठ्यारो भयो क्या यहाँ मान्छेहरू त वरिपरि हेरिरहेको।
होइन सर, हजुरहरूलाई केही अप्ठ्यारो परेको छैन। सरकारलाई जब अप्ठ्यारो परेको छैन भने हजुरहरू भनेको चौथो लिङ्गी।
तपाईँ उठ्नुहोस् न, तपाईँ अहिले चाहिँ उठ्नुहोस् न, पछि
होइन सर, उठेर म अहिले उठेर मलाई एकछिनका लागि हजुरले उठाएर पानीबाट ओत्याएर म के गर्नुहुन्छ भन्नुहोस् त?
होइन
हाम्रो लागि न्यायको कहीँ ढोका छ?
नानीहरू सर, तपाईँ मिडियामा हुनुहुन्छ सर, मिडियामा दुनियाँले हेरेका छन् तपाईँलाई भोलि पर्सि सपोर्ट होला केही होला, किन यसरी हरेस खानुहुन्छ क्या जीवनदेखि?
होइन, हाम्रो लागि न्यायको कुनै ठाउँमा ढोका छ? हजुरले देख्नु भएको छ? होइन, मैले अब होइन, हामीलाई सपोर्ट हुन्थ्यो भने अहिलेसम्म हरेक निकायले सपोर्ट गर्थ्यो होला, हरेक सरकारी निकाय थियो होला, हामीलाई हेर्थ्यो होला होइन। अहिलेसम्म हामीलाई किन हेरेन त? हामी बसेको कति दिन भयो, हामी कति पीडित छौँ भन्ने कुरो सरकारले अहिलेसम्म किन बुझिदिएन?
हो, पीडित त हुनुहुन्छ, पीडित त्यहाँ अरू पनि थुप्रै हुनुहुन्छ क्या सर, सरकारको प्रोसेस अलिक टाइम लाग्ला,
होइन सर, हाम्रो पीडा भनेको त हेर्छ्यो त, यस्ता मसिना दुधे बालख लिएर बाटामा बस्न परेको अवस्थालाई पनि सरकारले व्यवस्था गरिदियो। जब मेरो एउटा सानो कारखानालाई उसले एउटा शब्दमा खोलिदिन सक्थ्यो नि।
अनि त्यो सरकारले गर्ला, अहिले चाहिँ बच्चाहरूलाई नभिजाउनु।
होइन, ठिक छ सर, हजुरहरू जानुहोस्, हामी यहीँ बस्छौँ सर। हामी यसै हामीलाई हाम्रै मान्छेले त मार्न खोज्यो भने सरकारले हामीलाई हेरेन भने अब हामी यसै मरेका मान्छे उसै मरेका मान्छे, हामी यसै मर्ने हो उसै मर्ने हो सर।
सर अब हामी के भनौँ यार तपाईँलाई, होइन
होइन, आज हामी पेट्रोल पाउँथ्यौँ भने पेट्रोल खनाएरै मर्ने मान्छे थियौँ, हामी विष खाएर मर्ने मान्छे छौँ। हामी जुनसुकै बेला अब हामीलाई मार्नलाई हरेक प्रक्रिया भयो, हामी जुनसुकै अरूको हातबाट किन कुटाइ खाएर मर्ने? अब हामी जसरी मर्न सक्छौँ त्यसरी मर्छौँ सर।
यो पानीमा त तपाईँको हेर्नुहोस् त, यस्तो पानीमा उठ्नुहोस् क्या सर,
होइन सर, होइन सर, म उठ्दिनँ,
अहिले चाहिँ उठ्नुहोस् न,
अहिले चाहिँ उठ्नु न, हेर्नुहोस् त बच्चा भिजिरहेछ।
एकदम उठ्दिनँ सर। अब होइन सर, होइन, हामीलाई मार्नलाई त सरकारले शुद्ध हामीहरूको विषयमा ध्यान दिएको छैन भने अब हजुरहरूले मात्रै सोचेर के हुन्छ सर?
बच्चा भिजिरहेको छ हेर्नु बहिनी, यसो गर्नु यसो तपाईँ उठ्नुहोस् सर यार,
सर उठ्नुहोस् क्या, उठ्नुहोस्, उठेर जानुहोस् क्या।
होइन सर,
अहिले नभिजाउनु, नानी भिज्यो क्या।
अहिले नभिजाउनु न, नानीलाई गाह्रो हुन्छ क्या।
होइन सर, ठिक छ, ठिक छ सर। यत्रो दिनसम्म सरकार आँखामा के होइन, बोलाउनुहोस् सर।
म प्रहरीलाई बोलाउँछु अहिले, तपाईँ नभिज्नुहोस्, नानी भिज्यो।
होइन होइन,
के
नानी भिज्यो क्या, नानी भिज्यो हजुर।
जसलाई बोलाउनु छ सर बोलाउनुहोस्, हामी आखिर यसै मर्न खोजेका मान्छे होइन सर।
तपाईँ साइडमा लाग्नुहोस् क्या सर, भने मान्नुहोस् न प्लिज।
हामी अब होइन, हामी यसै मर्न खोजेका मान्छे सर, उसै मर्न खोजेको, हामी मर्छौँ सर।
नानी भिजिसकिन् क्या सर, तपाईँ भने मान्नुहुन्न यार।
होइन सर, भिज्यो मलाई थाहा छ, मेरो बच्चा भिज्यो मलाई थाहा छ। मैले आजसम्म कहाँ धाइनँ, कति धाइनँ, त्यत्रो धाउँदाखेरि पनि हामीलाई सरकारले आजसम्म हेर्दैन भने अब हामीले भन्नु केही छैन सर।
अब तपाईँले के भन्ने, हामीले धेरै भनिसक्यौँ होइन। उठ्नुहोस् सर तपाईँ यार, उठ्नुहोस् उठ्नुहोस्।
उठ्नुहोस् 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 सर, उठ्नुहोस् उठ्नुहोस्।
नानी अहिले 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 उठाउँ क्या सर, अहिले फेरि भिज्यो भने गाह्रो हुन्छ।
नानीलाई गाह्रो हुन्छ, उठ्नु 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 उठ्नु, तपाईँ उठ्नुहोस् न। गाह्रो
होइन सर,
उठ्नु,
हुन्छ क्या सर? होइन होइन, उठ्नु न,
होइन, हामी उठ्दैनौँ सर, हामी एकदम उठ्दैनौँ सर।
ऊ त्यहाँ जाउँ न,
उठ्नुहोस् क्या, नानी
होइन सर,
उठ्नु उठ्नु,
भिज्यो क्या नानी।
हामी एकदम उठ्दैनौँ।
भिज्यो क्या सर यार, तपाईँ भने मान्नुहोस् न, भोलि नानी बिरामी हुन्छ, गाह्रो हुन्छ।
होइन होइन, हामी उठ्दैनौँ सर। नानी, मेरो नानी त आज पनि बिरामी नै छ।
अहिले पछि बस्नु होला के, अहिले पछि बस्नु होला।
मेरो आज पनि नानी मेरो बिरामी नै छ। मेरो नानी आज पनि बिरामी छ, उठ्नु पनि बिरामी थियो आजसम्म।
तपाईँलाई होइन, तपाईँलाई हामीले धेरैले उ गरेको छ, भिजिसक्नुभयो क्या।
तपाईँ किन
नानी यहाँ समाउ,
होइन होइन नानी आऊ
नभिज्नु न भने क्या?
उठ्नु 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 न।
आऊ छोरो यहाँ होइन, आऊ आऊ छोरो आऊ।
ए
होइन सर,
कहाँ हुन्छ भने
सर भने,
हामीलाई प्लिज
मान्नुहोस् न, भने मान्नुहोस्।
ए सर तपाईँ
होइन, हामी उठ्दैनौँ। कस्तो नानी आऊ, हामी यसै
भिजिन्छ क्या।
तपाईँलाई हामीले 10 औँला बिन्ती गर्छौँ, उठ्नुहोस् न,
मर्ने मान्छे हौँ हामी। होइन, हामी यसै मर्ने
ए सर तपाईँ उठ्नुहोस् न,
उठ्नु न, यस्तो नगर्नु न, यस्तो नगर्नु।
मान्छे हौँ, उसै मर्ने मान्छे हौँ। आजसम्म सरकारले के हेरेर बस्यो हाम्रो विषयमा?
बच्चालाई यसो नगर्नुहोस् न सर।
के सोच्यो, के सोच्यो हाम्रो विषयमा? हामीले के पहाड मागेको थियौँ? राज्यको ढुकुटी सबै मागेको थियौँ हामीले सरकारसँग। हामीले हाम्रो कारखाना मात्रै हामीले सञ्चालन गर्न पाऊँ भनेर हाम्रो माग त्यति नै मात्रै थियो। हामीले हाम्रै कारखाना सञ्चालन गर्न पाउँदैनौँ भने, हामीलाई मर्नलाई बाध्य र विवश बनाउँछ भने, हामीले अब गरी खानु केही छैन भने, हामी मर्नै पर्ने भने किन हामी अब उयो गर्ने? ठिक छ, हामी यसरी नै बस्छौँ।
तपाईँ अहिले चाहिँ उठ्नुहोस् क्या सर, अब तपाईँ पछि बस्नु होला होइन।
होइन सर, म उठ्दिनँ। अब मेरो धैर्यताले मेरो बात नागिसक्यो सर। मैले अहिलेसम्म संयम तरिकाले म सरकारसँग माग गरिरहेको थिएँ होइन, सरकारसँग पनि आश गरेको थिएँ। मैले सर्वप्रथम त यही बच्चाको आमासँग माग गरेको थिएँ। अब उसैले मेरो कारखाना ब्ल्याकलिस्टेड गरिदियो, उसैले मार्नलाई हामीलाई गुन्डा लगायो, हाम्रो हरेक निकायबाट उसले हामीलाई मार्नलाई विवशै बनायो भने हामीले अब जाने ठाउँ कहीँ रहेन, हामीले मर्नै पर्ने। उसले गुन्डा लगाइसकेपछि हामी अर्काको हातबाट कुटाइ खाएर किन मर्ने? बरु ठिक छ, हामी बाटोमै बस्छौँ। सरकारसँग हामीले हाम्रो ज्यान धनको सुरक्षा माग्दाखेरि आज त्यो सरकारले पनि हामीलाई सुरक्षा नदिइसकेपछि हामी अब यसरी नै बाध्य भएर विवश भएर मर्न बाध्य छौँ।
ल ठिक छ, तपाईँ बोल्नु होला, बच्चाहरूलाई भिजिसक्यो क्या, उठ्नुहोस् भने मान्नुहोस् है।
होइन सर, ठिक छ, होइन सर, ए सर बोलाउनुहोस्, तपाईँको प्रहरी बोलाउनुहुन्छ।
तपाईँ प्रहरी बोलाउनु पर्ला अहिले फेरि, उठ्नुहोस् तपाईँ
हामीलाई गुन्डा लगाएर मार्न खोज्दाखेरि तपाईँको प्रहरी कहाँ गएको थियो?
उठ्नुहोस् क्या सर, बच्चाहरू भिज्यो क्या, बिरामी हुन्छ,
बच्चा बिरामी हुन्छ त सर।
तपाईँको प्रहरी हामीलाई गुन्डा लाएर मार्न खोज्दाखेरि तपाईँको प्रहरी गएको थियो कहाँ?
बच्चा बिरामी भयो सर, प्रहरीलाई भनौँला नि हामी।
होइन, तपाईँको प्रहरी गएको थियो चाहिँ कहाँ त्यो बेला हामीलाई गुन्डा लगाउँदाखेरि?
बच्चा भिज्यो क्या सर, प्लिज, बच्चा भिज्यो हेर्नु त नानी,
हामीले यत्रो निवेदन दिँदाखेरि हाम्रो निवेदन हेरेन त्यो प्रहरीले किन? तपाईँ भनिदिनुहोस् त, हामीलाई निवेदन जारी दिँदाखेरि हामीहरूको निवेदन त्यो सरकारले हेरेन किन?
त्यसको लागि हामी पहल गरौँला नि, प्रहरीलाई भनौँला के
सर, तपाईँहरूको पहल हुन्छ भने हामी 3 महिना हुन लाग्यो यो बाटोमा बसेको, अहिलेसम्म किन हाम्रो विषयमा कुरा हेरिदिँदैन, सोचिदिँदैन सरकारले?
सर, हामी भनौँला। उठ्नु अहिले उठ्नु, नानी भिज्यो क्या सर, उठ्नु न पहिला, उठ्नु, नानी भिज्यो, अहिले चाहिँ उठिदिनुहोस् न हो।
होइन, हामी अर्काको हातबाट कुटाइ खाएर मर्नुभन्दा हामीहरूको विषय सरकारले हेर्दैन भने हामी अब किन सरकारले अहिलेसम्म हामीलाई किन हेरेन?
ल अहिले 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 भने उठ्नु उठ्नु उठ्नु, अहिले चाहिँ उठ्नु, पछि बस्नु होला ल, अहिले भिजिसक्यो ल।
होइन, हामीलाई सरकारले अहिलेसम्म किन हेरेन?
ए दाइ भने मान्नु, उठ्नु उठ्नु ल उठ्नु उठ्नु, अहिले चाहिँ उठ्नु न, अहिले आउन, ऊ यहाँनिर अहिले त यहाँ आउनु न, ल आउनु आउनु आउनु, छिटो छिटो आउनु, छिटो ल दाइ आउनु, छिटो आउनु यहाँ।
होइन होइन, हामी उठेर जाने चाहिँ कहाँ भन्नु न? हामी उठेर जाने चाहिँ कहाँ?